हेलो नमस्ते friends, welcome to my YouTube channel. अनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म यहाँ तरहरा चोकमा आएको छु, देख्नुहुन्छ। अनि म चाहिँ चौतारामा छु, किनभने हाम्रो ग्रुपहरू चाहिँ तलबाट आउने भने अहिलेसम्म आइसकेको छैन। फोन गरेको मैले, फोन चाहिँ उठाउनु भएन, सायद आउँदै हुनुहुन्छ होला होइन। त्यही भएर म चाहिँ यहाँ कुरेर बसेको छु। 10:30 को टाइम दिनुभएको थियो, अहिले त करिब 11:05 भइसक्यो, अहिलेसम्म आइसकेको छैन, आउँदै हुनुहुन्छ होला। र यदि नयाँ हुनुहुन्छ भने साथीहरू मेरो च्यानलमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। अनि कस्तो धुलो आयो। अनि भिडियोलाई हेरिदिनुहोस् अनि लाइक गर्न नभुल्नुहोस्। अनि जस्तो लाग्छ हजुरहरूलाई त्यस्तै कमेन्ट पनि गर्नुहोस् ल। अनि उता हामी चाहिँ अब उता जाँदैछौँ गाईघाटतिर होइन। उता के हुन्छ कसो हुन्छ म भिडियोमै देखाउँछु, देखाउँदै जानेछु, हेर्दै गर्नु होला है त। फुल भिडियो हेरेर प्रतिक्रिया दिनु होला।
यो चाहिँ हाम्रो हाइवे है साथीहरू। हाइवे चाहिँ यस्तो छ, एकदम गाडी कुद्या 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 कुद्या। हाम्रो प्रहरी चौकी पनि छ यहाँनिर। यो चाहिँ प्रहरी चौकी हो हाम्रो। यता यस्तो छ हाम्रो घर चाहिँ, यताबाट यसो जानुपर्छ। यतातिर चाहिँ बजार, अनि यहाँदेखि उता फार्म छ यहाँभित्र चाहिँ होइन, तररा फार्म छ। फार्मदेखि उता फेरि ठुलो गाउँ छ। अनि यता चाहिँ धरान जाने बाटो हो साथीहरू। हामी चाहिँ धरानतिरबाट जान्छौँ। यस्तो छ हाम्रो चाहिँ रोड। चौकसैमा यहाँनिर चौतारा छ, चौतारामा बसेको छु। चौतारा पनि देखाउँछु ल तपाईँहरूलाई। यस्तो चौतारा छ है। यो स्वर्गीय विष्णुमाया कार्की खड्काको स्मृतिमा बनाएको छ होइन। यो पनि वृक्ष बहादुर पाण्डेको स्मृतिमा बनाइएको छ, उहाँको परिवारले बनाइदिनु भएको। यहाँ पनि यो चाहिँ चौकी छेउमा ठिक्कै बस्ने जग्गा राम्रो बनाइदिएको छ। मेरो झोला, यो मेरो छाता है त।
सिमली सेउली चाहिँ हामी कोसीमा चढाउनको लागि टिप्दै गरेको।
सबैले भइहाल्यो।
हजुर
आउनु हुँदैछ, आउनु हुँदैछ। ए हामी यहाँनिर बस्नुहुन्छ?
अगाडि
ए हस् त।
अनि कान्तिचोक जति हो
उल्लाबारी र इटहरी कति किलोमिटर अरे?
37 किलोमिटर
अनि धेरै टाढो।
धेरै टाढा, 42 किलोमिटर कम हो। मान्छेले बोल्नु पो सजिलो, 2 महिनामै
अब यता जाने हो भाउजू, बाह्र बाटो। ऊ पर छ टाढा त्यो बाटो।
भेटी पैसा
नदीमा आएर लगेर बनाउनु भयो गहिरोमा।
स्ट्यान्ड कम्ती बनाएर
मङ्गल गर्दमान भन्छ नि काउलेको, यहाँबाट।
भान्जा
उता
हजुर
ए चिसो पानी पिउनुहुन्छ होला, चिसो सकियो?
सकेको उहाँ छ त।
अनि त्यो काउलेको अबिरमान भन्छ, तिनीहरूको यही रोडदेखि
कबिरमान कबिरमान काउलेको
त्यो अघि थियो नि बाटो।
मिनटमा बेलुका ठक्कै पुग्यो।
1 घन्टा 55 मिनट।
तर त्यति चलायो भने ठिक्कै
बेलुका त तपाईँकोबाट
म त 22 साले जस्तो लागेन, 24-25 साले जस्तो लाग्थ्यो होइन। अब मभन्दा धेरै भर्खर पनि
म त 24 पो होला।
हामी एउटै स्कुल पढ्दाखेरि उनीहरू ट्याम्मामा
कति रातो रातो बाटो है।
ट्याम्मामा 7 को पढ्दै थियो, अनि 9मा पढ्दाखेरि होइन,
बेलटार त आइपुग्यो नि, अब गाईघाट कहिले त्यही त उसले के अरे
हामी 9मा पढ्दाखेरि उनीहरू ट्याम्मैमै थियो के।
बजार छिर्ने बाटो
7मा थियो होला।
बजार लाग्यो
अब चाहिँ बाटो भने क्लियर
बेलटारको मेन बजार त उहाँ तलबाट आउँछ त, तल यस्तो छैन।
ए
गाउँ
गाउँ एउटै अरे,
ए
तल ऊ छैन घाँटीहरू पनि
ए
खोला रे बरुवा काटिहाले।
टाढो नि। साखला पनि यता छ, गाईघाटको
अब गाईघाट आउन आँटी,
हेलो,
गाईघाट यता छ अरे,
साखला, गाईघाटको साखला
हामी यो परुवा काट्यौँ
पुरानो गाईघाट।
खोला काट्यौँ
ऊ यता हो, ऊ माथि हो, त्यो माटो दुबारेको छ नि टाढा,
यहाँ गाईघाट फर्किन
हजुर।
त्यसकै माथिल्लोपट्टि त हो।
आँटेको। बस्नु नि एकछिन,
ऊ त्यहाँ माथि यहीँबाट अस्ति
10-15 मिनटमा, 10 मिनट पनि लाग्दैन होला, खोला काटिसक्यौँ हामी।
मेरो गाडी यहीँबाट लगेर ऊ माथि राख्यो।
10 मिनटमा एकछिन
अब सिद्रो साइला घर यता छ है, हेर
खोजेन नि, अनि सँगै फर्कँदा के हो त?
म बाटो देखाइदिन्छु।
बस पार्क हो।
जानुहुन्थ्यो।
यहाँ गाईघाटको स्टुडियम छ यहाँनिर।
एकछिन बस्नु नि अनि अब आइहाल्नु, अहिले ढिलो भयो क्या हाम्रो। खोला काटिसकेर बजार पसिसक्यो त।
यो हो सिधै साइलाकुम जाने बाटो।
यहाँबाट
औ त्यहाँ नजिकै छ।
ए साउन्ती घर,
ऊ बोक्से निस्किनु न,
बोक्से त थाहा होला नि त। सिन्द्रे साइलाको त्यहाँदेखि नजिकै छ।
बोक्से ठाडा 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 पछाडि
अस्ति म सिन्द्रे साइलाकोमा एक रात बसेको।
डाँडामै हो माथि।
त्यो त अनि उत्रो चढाउ गाडी घुमाऊ
साउने बजार तल खसी बजार जान्छ रहेछ
यहाँ।
कहाँ जा रे? खसी बजार अरे तल सरासरी खसी बजार पुछारे यो उँधो ए घुमाउनु पर्यो त गुरुजी।
उसलाई टिफिन लग्यो, नातिलाई टिफिन लग्यो।
खसी बजार। खसी बजार जानुपर्ने हामी। साउने बजार,
माथि त मलाई
साउने बजार पुग्न आँटेछौँ बाटो अल्मलिएर।
कसैले लगेको छैन। 1 बजे टिफिन दिन्छ।
ए पछाडि हेर्नुहोस् है।
पछाडि त ठाउँ त छ।
छोरा आयो।
आयो आयो आयो।
त्यति नै होला।
भयो होला हौ लडलाई खलासी तर गर्नु नि भरे।
अहिले आयो
यो हो नि त के अरे
खदमगाछीदेखि उकालो पार जाने साउने बजार यहाँ माथि
पाहाड जाने यो बाटो
उनीहरूले पहाड जाने बाटो यही हो।
बाह्र अलिकति सर्ट यता आउनु पर्ने। खसी बजार भनेर सोध्नु अरे त्यहाँ तल बाटोमा।
मैले अघि भनेको छ नि खसी बजार है भनेर।
खसी बजार सोधेको
आइपुग्यौँ। पर्दैन होला हौ यता त, यता त पर्दैन होला हौ नाना।
हो ल त
के भिज्छ नाना?
भिज्दैन, यतिकै हो भने त भिज्दैन होला।
भिज्यो भने अहिले लगाउनु नि।
ल ल ल, लुगा उठाउनै भ्याएन।
हावा चाहिँ यताबाट आएको।
मेरो पनि लुगा सुकाइरहेको थिएँ।
अनि हाम्रो
उता बा पानी आएन नाना, उता पानी आएन।
खोइ को त
ठुलो बाँस झारी झ्याङ्थेन त्यहाँ, त्यो पाखाबारीको भएको रोडा जति सबै त्यो खोल्सामा हालेर पानी तल
हामी चाहिँ फर्किँदै गरेको, फर्किँदा पानी पर्यो, हरार गरी बित्यो,
पऱ्यो, शीतल शीतल
पुगेकोलाई
शीतल आउँदैछ।
भयो, शीतल न शीतल भयो।
रोड
रोडाभित्र भित्र पानी त्यहीँ सुकिजान्छ, तल जाँदा चाहिँ
होइन होइन
खेतको एउटा गरा भयो भने चाहिँ माथि पानी
होइन, त्यो रोडालाई फेरि बर्खाको पानी एकचोटि आउँदाखेरि फेरि ठिक गरिहाल्छ नि त।
कहाँ जान्छ र?
गाडी आउँदाखेरि अनि पुगिहाल्छ नि त्यो रोडा।
भिज्यो नाना, भिज्यो नाना, भिज्यो।
उही आयो आयो पानी आयो आयो पानी त।
आयो आयो।
अब छेउमा
अब यता बस्नेहरू
अब हावा निस्क्यो हाम्रो।
अब हात भिज्ने भयो हात। ल अनि
खोइ
पक्र पक्र माछा पक्र।
अनि कहाँ बाँध्नु?
खै यता
यसको कहाँ छ?
उता पर्दैन, उता पर्दैन।
लाउने छ होला हौ, यता पर्दैन होस् न नाना, यता चाहिँ उता चाहिँ लाउँदाखेरि हुन्छ होला।
गाडी चलाउनेले बिस्तारै चलाऊ है भाइ। पानीमा
यो पनि त उडाउँछ होला।
छैन यसको।
होइन रहेछ।
भयो
बल्ल भिडियो राम्रो हो, बन्द गरिदिएर।
बन्द गरेर राम्रो त भयो। सुफाडेमा फर्किँदाखेरि खाजा खानुको लागि बस्या। यो त कन्चेर जाने बाटो छ जस्तो लाग्यो त यहाँबाट। ए यहाँबाट कन्चेर मिसु खाजा घर एन्ड सेकुवा कर्नर रहेछ। खाजा खानको लागि सोध्नलाई बस्या। हजुर
सबैलाई बोला न सुकुटीमा दाजुहरूले के केमा खानुहुन्छ? हामी दाजु खानुहुन्छ खानु सुकुटीमा के छ दाजु चाहिँ
अन्त चटपटे यहाँ पाउँछ होला नि त, बनाउँछ होला नि।
चाउमिन खान्छ सुकुटीमा छ अरे कि खान्न ल।
ए हुन्छ हुन्छ।
दाजु चाउमिन खान्छ सुकुटीमा छ अरे चाउमिन।
हुन्छ।
हाम्रो दाजुले सुकुटीमा खानुहुन्छ होला।
के
चाउमिन खान्छ दाजु?
म त चाउमिनै मनपर्छ। सिकुटीमा हो ल, सिकुटीमा चटपटे पैसाले पुगेन भने भन्नु छ।
कसैले बेच्छ नखाने भए
भरे बेच्चेमा खाएछु चाहिँ नहोस् है।
होइन, म खाएँ, म भन्दै भन्दिनँ।
खाजा खाइसकेर अब हाम्रो गाडीमा चढ्नुको लागि जाँदैछु। चाहिँ हामी फार्मतिर जाने बाटोको छेउमा जाँदै गरेको है साथीहरू। अब हाम्रो ठुलो बसमा चढ्ने हो क्यारे। हाम्रो बस चाहिँ यो हो रातो कलरको। यता हाम्रो ग्रुपहरू आउँदैछौँ।
अब भोलिपर्सि आउँदा बस्छु बखतेको अब मैले घर किनेँ।
राम्रो आउँछ
झरेमा दाजु सुनेको छ नि त, किनिहाल्छ नि दाजु, बाटो ल्याइदिइहाल्छ। के गर्नु त,
दाजुले त।
दाजुको एक महिनाको पेन्सनले किन्यो भने योभन्दा कहीँ गुणा राम्रो आउँछ।
आमा कहाँ कहाँ एक महिनाको पेन्सन यहाँ त कहाँ आइफोन आउँछ।
अब आइफोन चलाउँथेँ भाउजू,
हाल्नु नपर्ने आइफोन आउँदैछ भन्दै थियो, कहिले आउँदो रहेछ हौ? त्यता आयो भने सुचार जोगी
ठ्याक्क आएपछि ठ्याक्क फुटाएर किन्नुलाई।
अब दाजुलाई आउनु आइफोन।
दाजुको कहिले घर बनाइसक्छ र आइफोन किनिदिने हो।
माथि अर्को प्लट थप्नु भएको हो
एउटा किचन बनाएको अरे माथि, छठ उयोको लागि
टपमा। माथि लानु भएको नि, अझै फेरि थप्नु भएछ।
एउटा किचन र टोइलेट चाहियो अरे। सप्तकोशी
बाह्र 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 बाह्र
12 क्षेत्र।
हुँदै उता भोजपुरतिर कतापट्टि पो निस्किन्छ
बाह्र क्षेत्र हो यता।
मूलडाँडा पहिला पहिलाको नुन बोकेर जाने बाटो
होइन, त्यसै निकालेको
बुढापाकाहरूले हाम्रो पालामा बेल्टा, बुढापाका यहाँदेखि
मूल निकालेको छ।
किनभने त्यो चिन्नुहुन्छ नउनीहरूले त कृष्ण छोरा त्यो कान्छा बलराम हो, उसको छोरा यतातिर ताप्लेजुङतिर इन्जिनियरिङ काम गरिन्छ नि त।
बलराम
अनि उनीहरू यही बाटो हिँड्छ प्रायः। अनि त्यो कुरा गर्दै क्या कहिले काहीँ कुरा गर्दाखेरि यो बाटो पनि पुग्छ अरे, भन्दाखेरि सुभाष
इन्जिनियरिङ गरेको होइन,
सिभिल इन्जिनियर कोर्स गरेको पढेको
कहाँबाट
यहीँ।
पहाड पनि राम्रो देखियो, क्लियर।
यो सर्दु खर्दु
सर्दो खर्दो
दुईटा मिस्यो, सर्दु खर्दु निशाने तिनवटा,
तिनटा। ए
सर्दु खर्दु निशाने तिनवटा मिस्यो।
यो त राम्रो छ